सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्ण भगवानको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गर्दै 2081 साल वैशाखको महिनाभरि नै मेष राशिदेखि मीन राशिसम्म कुन कुन राशिहरूको निमित्त राम्रो रहेको छ र कुन कुन राशिहरूको निमित्त नराम्रो रहेको छ भन्ने विषयहरूमा मासिक राशिफल ल्याएर म उपस्थित भइसकेको छु। ज्योतिष पण्डित रविन्द्र उपाध्याय। यदि तपाईँ पनि यो आध्यात्मिक ज्योतिष च्यानलसँग जोडिनु भएको छ, पहिलोपटक जोडिनु भएको छ र भिडियोलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने यो च्यानललाई तपाईँले सब्स्क्राइब गर्न नभुल्नुहोला र साथसाथै साथमा रहेको बेल आइकनलाई पनि हजुरले दबाउन नभुल्नुहोला भन्ने हजुरहरू समक्ष एउटा विनम्र निवेदन गर्दै अब के कस्तो रहन्छ त मेष राशि, वृष राशि, मिथुन राशि, कर्कट राशि र वैशाखको 1 गतेदेखि नै सूर्यले मीन राशिलाई छोडेर मेष राशिमा प्रवेश गर्ने गर्दछन् र अन्य ग्रहहरूको गोचरीय अवस्थाको कारणले गर्दा र सूर्यनारायण भनेको अब आफ्नो उच्च राशि अथवा मेष राशिमा प्रवेश गरेका छन् अथवा मेष राशिमा प्रवेश गरिसकेका छन् र यसको कारणले गर्दा मेष राशिमा आफ्नो उच्च राशिमा हुनु भनेको सूर्य ग्रह भनेको बलवान हुनु हो। कुनै कुनै व्यक्तिहरूको, कुनै पनि राशिहरूको व्यक्तिको निमित्त अब केही भाग्य चम्किँदैछ भन्ने कुराहरू पनि विशेष गरेर बुझ्नु पर्दछ। र साथसाथै सरकारी क्षेत्रहरू, सरकारी नोकरी, सरकारी जागिरहरूको क्षेत्रहरूमा भौतारिरहनु भएको, तडपिरहनु भएको थियो, लामो समय भयो धेरै सङ्घर्ष गर्नुभएको, सफल बन्न सक्नुभएको छैन भने यो भिडियोलाई तपाईँले अनिवार्य अवश्य अन्तिमसम्म अवश्यमेव हेर्न नभुल्नुहोला र त्यसमा बाधा किन आउँछन् त भन्ने विषयहरू सम्पूर्ण म अन्तिममा बताउने भएको कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्न पनि हजुरले नभुल्नुहोला भन्ने हजुरहरू समक्ष बिन्ती विनम्र निवेदन गर्दै के कस्तो रहेको छ त सूर्य मेष राशिमा हुनु भनेको अत्यन्तै राम्रो र अत्यन्त शुभ समय पनि हो। उच्च राशिमा हुनु भनेको सूर्य बलशाली हुनु, तपाईको आत्मबलमा वृद्धि हुनु हो, तपाईको स्मरण शक्तिहरूमा वृद्धि हुनु हो, तपाईमा मनहरूमा जुन डरहरू हटेर जानु हो र शरीर खुलस्त भएर अथवा मनमा खुलस्त भएर कुनै व्यक्तिहरूको अगाडि कुरा गर्न सक्ने शक्ति भने विशेष गरेर सूर्यदेवको कृपाद्वारा प्राप्त हुने गर्दछ। अब के कस्तो रहेको छ त मेष राशिको निमित्त? मेष राशिको निमित्त तपाईको बुद्धि, विवेक र विचार शक्तिमा आएर बसेको सूर्यनारायणले गर्दा तपाईले बुद्धि, विवेक र विचार शक्तिले, विचारधाराहरूले गरिएका कार्यहरू पूर्ण रूपमा सफलता प्राप्ति गर्ने योगहरू बन्दछ र तपाईले केही लामो समयसम्म लिने दीर्घ निर्णयहरू लिएर पनि अगाडि बढ्नुभयो, कुनै कार्यलाई सुचारू गर्नुभयो भने त्यो कार्यहरूमा पनि उल्लङ्घ्य सफलताहरू प्राप्त हुने गर्दछ। यदि तपाईको सोच विचारहरूमा नकारात्मक ऊर्जाहरू प्राप्त भइरहेको थियो, नकारात्मक सोच विचारहरू आइरहेका थिए भने ती अब नकारात्मक सोच विचारहरू पनि हटेर जाने योगहरू भयो। किनकि तपाईको बुद्धि, विवेक र मस्तिष्कमा आएर जुन साहसी ग्रहहरू आएर बस्दछ भने तपाईमा अवश्यमै भयो कुनै पनि कार्य गर्नको निमित्त हिचकिचाहटपनहरू भने अब हटेर जाने गर्दछ र शरीरहरूमा आरोग्यता प्राप्त हुने योगहरू अवश्यमेव बन्दछ र शरीरमा भएका रोगहरू पनि निर्मूल भएर जाने गर्दछन्। जसरी सूर्यका उच्च तेजहरू छ त्यस्तै तेजवान बनाउने व्यक्तिहरूलाई उच्च सम्मानित प्राप्त गर्ने योगहरू बन्दछ। मेष राशिको निम्ति अत्यधिक राम्रो रहेको छ वैशाखको महिनाभरि नै। अब दोस्रो राशि रहेको छ वृष राशि। वृष राशिको निमित्त भने अलिकति गडबड रहेको छ, स्थितिहरू रहेको छ, केही सावधानी अपनाउनु पर्ने तपाईँको निमित्त रहेको छ। केही दुर्घटनाहरू, केही चोरीको आरोपहरू लाग्ने, केही पैसाहरू हराउने जस्ता विविध कुराहरू रहने गर्दछन्। त्यसैले गर्दा तपाईँ अलिकति सावधानी रहनुहोला। अथवा द्वादश तपाईँको निद्राहरूमा पनि केही कमी कमजोरी रहन सक्छ अथवा निद्राहरूमा केही समस्याहरू आउने, नराम्रा प्रकारका सपनाहरू देख्ने जस्ता आदि विविध कुराहरू तपाईँको जीवनहरूमा रहन सक्दछ। र साथसाथै तपाईँले वैदेशिक इच्छा, वैदेशिक मनोकामनाहरू पनि परिपूर्णता प्राप्ति गर्ने योगहरू बन्दैन। र साथसाथै तपाईले कुनै पनि कार्यहरू गरिरहनु भएको छ, कार्यहरूमा लागिरहनु भएको छ भने त्यो कार्यहरू च्युतको योगहरू बन्ने अथवा सफल नबन्ने, बन्न त धेरै बनेका हुन्छन् तर ती कार्यहरू भने सफल नबन्ने योगहरू हुन्छन् र सरकारी क्षेत्रहरूबाट लिने सुख सुविधाहरू पनि जीवनहरूमा प्राप्ति गर्नको निमित्त केही कठिनाईहरू भने अवश्यमेव भोग्नुपर्ने देखिन्छ। र वृष राशिको निमित्त केही धन पैसाहरू पनि हराउने योगहरू बन्नेछ र साथसाथै शत्रुहरूले तपाईँ माथि हाबी हुने भएको कारणले गर्दा आफ्नो भनेका व्यक्तिहरूबाट पनि तपाईँ अलिकति सावधानी भएर अगाडि बढ्नुभयो भने तपाईँको निमित्त अत्यधिक राम्रो र अत्यधिक सफलता प्राप्तिको योगहरू बनेको छ वृष राशिको निमित्त। विचार गरौँ मिथुन राशि। मिथुन राशि हुनेको निमित्त अत्यधिक राम्रो रहेको छ, लाभै लाभ। जुन ठाउँमा हात हालो ऐ ठाउँमा पैसै पैसाको आगमन हुने योगहरू बनेको छ जुन मिथुन राशिको निमित्त। र मिथुन राशिको निमित्त आए भन्नाले बुझ्न सक्दछौँ हामीले गरेको व्यापार व्यवसाय फस्टाउँदैछ है, व्यापार व्यवसायबाट हामीलाई केही लाभ हुँदैछ है भन्ने कुराहरू पनि निर्दिष्ट गर्ने गर्दछ। तपाईँ कुनै सरकारी क्षेत्रहरूमा जागिरहरूको सिलसिला गरिरहनु भएको थियो, जागिरहरू गरिरहनु भएको थियो भने जागिरहरूको क्षेत्रहरूबाट पनि तपाईँलाई लाभ हुने गर्दछ अथवा सफलताहरू प्राप्ति हुने योगहरू बन्दछ अथवा त्यो ठाउँहरूबाट पनि प्रमोसन भएर अर्को ठाउँहरूमा लाग्ने जस्ता विविध कुराहरू तपाईँको जीवनहरूमा रहने गर्दछन्। र साथसाथै यसले तपाईँको वैदेशिक यात्रा, वैदेशिक मनोकामनाहरू र तपाईँको शिक्षा क्षेत्र र तपाईँको कर्म क्षेत्रहरूलाई सुदृढ बनाउने गर्दछ। किनकि दशम स्थान भनेको तपाईँको कर्म हो र एकादश स्थान भनेको कर्मको धन हो। तपाईँले गर्दा त्यसैले गर्दा तपाईँको जस्तो कर्म अनुसार त्यस्तै धनहरू पनि अवश्यमेव प्राप्ति गर्ने अथवा धनका बाटाहरू खुल्ने, कुनै गरिबीमा परिरहनु भएको थियो, गरिबीबाट छुटकारा प्राप्ति गर्नुभएको थिएन भने गरिबीबाट अथवा त्यो ऋणबाट पनि मोचन हुने समयहरू पनि विशेष गरेर अनुकूलताहरू प्राप्त रहेको छ मिथुन राशिको निमित्त। हो विचार गरौँ कर्कट राशि। कर्कट राशिको कर्म स्थानमा गएर बसेको कारणले गर्दा तपाईलाई राम्रो कर्महरू गर्ने, अरूको परोपकार गर्ने, सेवा गर्ने, सत्कार गर्ने जस्ता विविध कुराहरू व्यक्तिहरूलाई परोपकारी बनाउने गर्दछ अथवा अरूको उपकार गर्ने, अरूको सहयोग गर्ने सहयोगीपनहरू भने अवश्यमेव मनहरूमा आएर बस्ने योगहरू पनि अवश्यमेव बनेको छ। र साथसाथै पिताहरू र पुत्रहरूको सम्बन्धहरूमा पनि दिन प्रतिदिन माधुर्यता र सौन्दर्यपनहरू सदैव बनिरहनेछ, एकरूपता भने अवश्यमेव रहिरहनेछ। किनकि धर्मको धन भनेको कर्म स्थान भनेर भनिन्छ अथवा धर्मले कस्तो कामहरूतिर आकर्षित गर्ने हो त हामीले आफूभन्दा ठूला अग्रज व्यक्तिहरू अथवा सम्माननीय व्यक्तिहरूलाई सम्मान गर्ने सम्मान भावहरू पनि हाम्रो मोरहरूमा सदैव आउनुपर्छ र सदैव आउने पनि योगहरू बनाउने गर्दछ। कर्कट राशिको निमित्त कर्म क्षेत्रहरू राम्रो रहेको छ र तपाईँले जुन काम कारोबार र व्यापार व्यवसायहरूलाई सँगालिरहनु भएको छ, अगाडि बढाइरहनु भएको छ, त्यो कार्यहरूबाट पनि तपाईँको व्यापारहरूमा उन्नति र लाभ प्रदान गर्ने अत्यधिक राम्रो समय रहेको छ कर्कट राशिको निमित्त। अब विचार गरौँ सिंह राशि। सिंह राशिको निमित्त त भाग्य चम्किने योगहरू बनेको छ अथवा भाग्यवान योगहरू बनेको छ। भाग्यको कारणले तपाईले परिश्रम त धेरै गर्नुभयो र भाग्यको कारणले गर्दा केही कार्यहरू अड्किएका थिए भने अब तपाईका ती अड्किएका कार्यहरू पनि समग्र रूपमा सफलताको हिसाबले तिनीहरू पूर्ण बन्ने योगहरू बन्दछ। तपाईको नवम स्थानमा अथवा भाग्य भावमा चम्किएको बृहस्पति र सूर्य ग्रहले गर्दा बृहस्पतिले उच्च मान, पद, प्रशंसा, सम्मानहरू र सदैवहरूमा प्राप्त गरिरहने र सच्चित आनन्दहरू प्रदान गरिरहने, मनमा शान्ति प्राप्त गरिरहने, धनका क्षेत्रहरू खुल्ने जस्ता कुराहरू रहन्छन् भने साथसाथै सूर्यले गर्दा तपाईँको आत्मबलहरू, आत्मविश्वासहरू, निडरहरू सरकारी क्षेत्रहरूबाट सफलता अवश्य प्राप्त गर्दछन्। त्यसैले गर्दा सिंह राशिको निमित्त भाग्य अत्यन्त मजबुत र बलियो रहेको छ र भाग्य चम्किने योगहरू पनि बनेको छ र जसले गर्दा केही वर्षसम्म तपाईले प्राप्त गर्न नसक्नु भएको सफलताहरू भने अवश्यमेव यो वैशाखको महिनामा तपाईले कुनै पनि कार्यहरू गर्नुभयो भने ती कार्यहरू पूर्ण अवश्यमेव रहने गर्दछन्। ग्रहको कुनै पनि बाधा र बाधित स्थितिहरू पनि रहेको छैन र त्यसैले गर्दा सिंह राशिको निमित्त अत्यन्तै राम्रो रहेको छ र भाग्य चम्किने योगहरू पनि बनेको छ। अब विचार गरौँ कन्या राशि। यदि तपाईको कन्या राशि हो भने अलिकति केही सम्म तपाईको शरीरहरूमा स्वास्थ्य समस्याहरू अवश्यमेव रहनेछ। शरीरहरूमा चोटपटकहरूको योगहरू पनि रहनेछ कन्या राशिको निमित्त, किनकि आठौँमा परेको छ। त्यसैले गर्दा यात्राहरूमा पनि अलिकति विशेष गरेर सावधानी रहनुपर्ने, केही आफूमा भएको धनहरू नाश हुने, घर परिवारहरूमा दुखी बिमारी भएर आफै कुनै पनि दुर्घटनाहरूमा परेर पनि मृत्यु हुने जस्ता विविध कुराहरू पनि रहने गर्दछन् र त्यसैले गर्दा तपाईँ यदि कन्या राशिको व्यक्ति हुनुहुन्छ भने तपाईले सावधानी अवश्य रहनुपर्नेछ। र आठौं स्थानमा बृहस्पति पनि छ। बृहस्पति भनेको वायुकारक, बृहस्पति भनेको आकाश तत्वीय ग्रह र सूर्य ग्रह भनेको अग्नि तत्वीय ग्रह भएको कारणले गर्दा केही ठूला दुर्घटनाहरूबाट पनि कोही कसैको यी व्यक्ति, यी राशि भएको कन्या राशि भएको व्यक्तिहरूको निमित्त कुनै मृत्युको योगहरू पनि बन्दछ भनेर बुझ्दा नै हुने गर्दछ। र यसैले गर्दा जन्मको सूर्य अरिष्ट रहेको छ र साथमा बृहस्पति पनि अरिष्ट भई शनिसँगको युति सम्बन्धहरू भएको छ भने अवश्यमेव दुर्घटनामा मृत्युको योगहरू बन्दछ र त्यसैले गर्दा तपाईले सूर्यको उपायहरू गर्नु अवश्यमेव राम्रो रहेको छ। अथवा घृणी सूर्याय नमः, सूर्यलाई जल चढाउने र पिताको सेवा विशेष गरेर गर्ने, पिताको चरणको सेवा गर्दै जानुभयो भने सूर्य ग्रह भने शक्तिशाली बन्दै गएर हजुरको आत्मबल आत्मविश्वासहरू पनि बढ्दै जाने योगहरू पनि अवश्यमेव बनेको छ। र साथै अष्टम स्थानलाई गुप्त शत्रुको स्थान पनि भनिन्छ, गुप्त विद्याको स्थान पनि भनिन्छ, गुप्त धनको स्थान पनि भनेर भनिन्छ। र तपाईको अन्तर हृदयमा भएका गुप्त विद्याहरू पनि केही नासिँदै जाने हुन् अथवा सकिँदै जान्छन् भन्ने कुराहरू स्मरणबाट पनि छुटिएर जाने अथवा अलग हुने योगहरू पनि बन्दछ। र साथसाथै आफूभन्दा अग्रज आदरणीय सम्माननीय व्यक्तिहरूबाट पनि अपमानित हुने योगहरू भने अवश्यमेव बन्दछ र त्यसैले गर्दा सावधानी रहनुहोला कन्या राशिको निमित्त वैशाखको महिना राम्रो छैन। र अब अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुनेहरूको निमित्त पनि खासै त्यति राम्रो रहेको छैन। सप्तम अथवा मारक स्थानमा आएर बसेको सूर्य र बृहस्पतिको कारणले गर्दा सूर्यले वैवाहिक जीवनहरूमा खटपटको स्थितिहरू ल्याउने गर्दछ अथवा विवाह भइसकेको छ, विवाह बन्धनहरूमा बाँधिसक्नु भएको छ, धर्मग्रन्थीमा अथवा धर्मगाँठोमा बाँधिसक्नु भएको छ भने पनि श्रीमान श्रीमतीको बीचहरूको सम्बन्धहरू भने एकदम टुट्ने खालको एक अर्का बीचको तारतम्यहरू कुराहरू नमिल्ने योगहरू पनि बन्दछ। र यदि तपाईँको विवाह हुन सकेको थिएन भने पनि बिहेको भने राम्रो र शुभ योगहरू पनि अवश्यमेव रहेको छ, विवाहहरूको योगहरू रहेको छ। र तपाईँ यदि प्रेम प्रसङ्ग अथवा प्रेम विवाहमा जोडिनु भएको थियो, प्रेम विवाह अथवा प्रेम सम्बन्धहरूमा जोडिरहनु भएको थियो भने प्रेम सम्बन्धहरू पनि सुदृढ रूपमा अगाडि बढ्ने योगहरू पनि बन्दछ। साथसाथमा बृहस्पति पनि छ, त्यसैले गर्दा बिहे हुन सकेको छैन भने लभ म्यारेजबाट बिहे हुने योगहरू पनि बन्दछ तुला राशिको निमित्त। र साथसाथै सरकारी क्षेत्रहरूबाट पनि तपाईँले लाभ हुने गर्दछ र तपाईँको वैदेशिक इच्छा र वैदेशिक मनोकामनाहरू पनि छिटो शीघ्र अतिशीघ्र पूर्णता प्राप्ति हुने योगहरू बन्दछ तुला राशिको निमित्त। अब विचार गरौँ वृश्चिक राशि। वृश्चिक राशिहरू उनीहरूको निमित्त केही ठूलो खड्को रहेको छ र तपाईँको आफ्नो कम्मरभन्दा मुनिको भागहरूमा चोटपटकहरू लाग्ने योगहरू बन्दछ। चाहे तपाईँ साइकल चलाउनुहोस्, चाहे मोटरसाइकल चलाउनुहोस्, चाहे चार पाङ्ग्रे गाडी चलाउनुहोस्, चाहे बस चलाउनुहोस्, चाहे जो चलाउनुहुन्छ भने पनि तपाईँको कम्मरभन्दा तलको भागहरूमा चोटपटक लाग्ने योगहरू अवश्यमेव रहेको छ र साथसाथै धन पैसाहरू पनि खर्च हुने योगहरू अवश्यमेव बन्दछ र शरीरहरूमा, घर परिवारहरूमा र तपाईँको शरीरमा र तपाईँको घर परिवारहरूमा दुखी बिमारीहरू च्याप्दै च्याप्दै गएर तपाईँमाथि मनहरू विचलित हुने योगहरू पनि नहोला भनेर भन्न सकिँदैन। र रोग ऋण रिपु शत्रुहरू जागिरहने अथवा शत्रुहरू बढिरहने, शत्रुहरू तपाईँमाथि हाबी भइरहने योगहरू पनि बन्दछ र त्यसैले गर्दा शत्रुहरूलाई शमन गर्नको लागि शनिबारको दिन हनुमान चालिसा, मंगलबारको दिन हनुमान चालिसा पाठहरू गर्दै जानुभयो भने शत्रुहरू त्यसै दमन भएर जानेछन्। र साथसाथै तपाईँको षष्ठम स्थानमा बृहस्पति गएर बसेको छ र तपाईँको शरीरहरूमा एलर्जी, फोडा फाम्सीहरू, शरीरहरूमा केही घाउ खटिराहरू हुने योगहरू पनि बन्दछ। केही सावधानी रहनु तपाईँको निमित्त राम्रो रहेको छ, तपाईँको निमित्त राम्रो रहनेछ। वृश्चिक राशिको निमित्त षष्ठम स्थानमा परेको छ, रोग ऋण रिपु शत्रुहरू बढेर जाने योगहरू बनेको छ र केही उपार्जित र आर्जित गरिएको जुन सम्पत्ति थियो त्यो सम्पत्तिहरू पनि नाश हुने योगहरू बन्दछ वृश्चिक राशिको निमित्त। अब विचार गरौँ धनु राशि। धनु राशिको निमित्त विद्या क्षेत्रहरू भने अवश्यमेव राम्रो रहनेछ। कुल पितृ, ग्राम वास्तु, इष्ट देवताहरूको आशीर्वादले गर्दा तपाईँको पढाइ लेखाइ क्षेत्रहरू, प्रेम विवाह, प्रेम प्रसङ्गहरू र हजुरको सन्तान पक्षहरूबाट पनि उचित सुखहरू र उचित सम्पत्तिहरू, उचित आनन्दहरू भने प्राप्ति गर्ने अवश्यमेव योगहरू बनेको छ धनु राशिको निमित्त। र पञ्चम स्थान भनेको तपाईँको तर्क शक्ति हो, विचार शक्ति हो, तपाईँको सोचन शक्ति हो र आत्मज्ञानको स्थान पनि हो। र तपाईँले सोच विचार गरिएर गरेका कार्यहरूको थालनी गर्दै हुनुहुन्छ, केही गरिरहनु भएको छ, व्यापार व्यवसाय गरिरहनु भएको छ भने तपाईँले व्यापार व्यवसायहरूबाट पनि उल्लेख्य सफलता र नाफै नाफाहरू प्राप्त गर्ने हुन्छ। किनकि पञ्चम स्थान भनेको विद्याको स्थान हो, पञ्चमदेखि सप्तम स्थान भनेको आय स्थान हो। किनकि पूर्ण दृष्टि आय स्थानमा भएको कारणले गर्दा विद्याको क्षेत्रहरूबाट तपाईँले लाभ प्राप्त गर्ने योगहरू अथवा धन पैसाहरूको आगमन हुने योगहरू बनेको छ धनु राशिको निमित्त। अब विचार गरौँ मकर राशि। मकर राशि हुनेहरूको निमित्त घर परिवारहरूमा भएका मुद्दा मामिला झै झगडाहरू पनि समूल रूपमा नाश भएर शरीरहरूमा आनन्द, शरीरहरू आरोग्यता प्राप्त हुनेछ र मनहरूमा सदैव शान्ति र अनुहारमा सदैव कान्ति भने छाइने योगहरू बनेको छ। र त्यसैले गर्दा चतुर्थ स्थान भनेको सुख स्थान हो, माताको सुखहरू प्राप्ति गर्ने योगहरू बनेको छ। र मातृलाई कहिले पनि दुखी नबनाउनु होला। मातालाई दुखी बनाउनु भयो भने सबैभन्दा दुःख र कष्ट भनेको सबैभन्दा त्यो नै हो। त्यसैले गर्दा मातालाई भने अवश्यमेव सुख प्रदान गर्नु होला अथवा सुखी बनाउनु होला, त्यो नै सबैभन्दा ठूलो उपाय नै रहेको छ। र घरहरूमा व्यापार व्यवसाय र तपाईँले गरिएका कृषिजन्य र पशु पक्षीहरूबाट जलबाट लिन सक्ने आम्दानीहरूबाट पनि तपाईँले जीवन स्तरलाई हजुरले उकास्न सक्न अवश्यमेव सक्नुहुनेछ। मकर राशिको व्यक्तिको निमित्त भनेको राम्रो रहेको छ र मनहरूमा सदैव शान्त प्राप्त हुने, सुखी जीवन व्यतीत गर्ने उचित राम्रो र समय अनुकूल रहेको छ मकर राशिको निमित्त। कुम्भ राशिको निमित्त के कस्तो रहेको छ त? कुम्भ राशिको निमित्त तृतीय स्थानमा परेको सूर्य ग्रहको कारणले गर्दा तृतीय स्थान भनेको तपाईँको शरीरमा भएको ऊर्जा हो, शक्ति हो, इनर्जी हो, पावर हो। त्यसैले गर्दा तपाईँले कुन क्षेत्रहरूमा लगाउन सक्नुहुन्छ त? तपाईँमा विद्या पनि सबैभन्दा ठूलो पावर हो, कुन क्षेत्रमा लगाउन सक्नुहुन्छ त? तपाईँमा भएको एउटा चातुर्य र विचार शक्ति पनि एउटा तपाईँको ठूलो इनर्जी हो, शक्ति हो, त्यसलाई कुन ठाउँहरूमा लगाउन सक्नुहुन्छ त? तपाईँमा भएको जुन जोस जाँगर हिम्मत पनि तपाईँमा भएको एउटा पराक्रम हो, त्यो पराक्रमलाई कुन ठाउँमा लगाउन सक्नुहुन्छ त? त्यो लगाउने जिम्मा भनेको हजुरको हो। र त्यसैले गर्दा तपाईँ जेमा पोख्त हुनुहुन्छ, तपाईँ विद्यामा पोख्त हुनुहुन्छ भने विद्याको क्षेत्रहरूमा तपाईँले त्यो तपाईँमा भएको जुन विद्यालाई त्यो क्षेत्रहरूमा लिएर साहस र धैर्य गर्नुहोस्। तपाईँमा यदि शक्ति धेरै छ भने शक्तिको प्रदर्शन गर्नको लागि लडाईँ युद्धहरूमा जानुभयो भने अवश्यमेव तपाईँ सफल पनि बन्न सक्नुहुन्छ र तपाईँमा जीवनमा उल्लेख्य सफलताहरू पनि प्राप्त गर्न सक्नुहुन्छ र सबैको परिचित एउटा व्यक्ति पनि तपाईँ बन्न सक्नुहुनेछ कुम्भ राशिको निमित्त। र अब भने अन्तिम राशि रहेको छ मीन राशि। मीन राशिको निमित्त धन र भावमा अथवा द्वितीय स्थानमा बसेको कारणले गर्दा आफ्नो बोलीहरूमा जुन शब्दरूपी बाणहरू यस्ता प्रयोग गर्नुहोस् कि कुनै पनि अर्काको हृदयमा गएर ती अन्तर्निहित कुराहरू गएर त्यसमा वाद्यवादन अथवा बाजाको स्वरूप लिएर त्यसलाई मनलाई प्रफुल्लित नै बनाइसकोस् र भित्रमा भएको जुन उसको कमजोरीपनहरूलाई हटाएर जुन सात्विक विचारहरू त्यसमा प्रवृत्त गर्न सकोस्, त्यस्ता शब्दहरू प्रयोग गर्नुहोस् र वाणीको प्रभावले व्यक्तिहरूलाई प्रभावित गर्न सक्ने अत्यन्तै राम्रो र सफलता भएको योगहरू रहेको छ। र धन क्षेत्रहरू पनि राम्रो रहेको छ र धन पैसाहरूको आगमन हुने पनि योगहरू बनेको छ र साथसाथै कुटुम्बीजनहरूको सम्बन्धहरू पनि राम्रो रहेको छ अथवा कुटुम्बीजनहरू र आफ्ना छरछिमेकीहरू इष्टमित्रहरूको सम्बन्धहरू पनि विशेष गरेर सुदृढ बन्दै जाने योगहरू बनेको छ। र त्यसैले गर्दा प्रारम्भिक पढाइ लेखाइ क्षेत्रहरू पनि राम्रो बन्दै जानेछ। र तपाईँले किनकि द्वितीय स्थान भनेको तपाईँको मुख हो, व्यक्तिहरूलाई आफ्नो वशमा पार्न सक्ने भनेको एउटा वाणीको प्रभावले हो। त्यसैले गर्दा तपाईँमा नजर पनि ती सूर्यमा नै परिमित रहेको छ। तपाईँको नाक अथवा जुनले राम्रो बास्नालाई लग्न सक्छ, राम्रो सुगन्धहरू छर्न सक्नुहोस्। तपाईँले राम्रो मिठास वाणीहरूलाई प्रविष्ट गर्न सक्नु जसको कर्णले कानले सुनेर उनी मोहित बन्न सकोस्। हो, त्यसैले गर्दा तपाईका के कस्ता गुण अवगुणहरू रहेका छन् र के कस्ता रहेका छन् भने कुनै यहाँमा विशेष गरेर भन्दा 4-6वटा राशिहरूलाई अत्यधिक सफलताहरूको योगहरू बनेको छ। राम्रो उच्च सफलताहरू केही समयसम्म बन्न नसकेका कामहरू पनि बन्ने, मनमा सत्य विचारहरू आउने र सबैको सेवा सत्कारहरू गर्ने, धर्मप्रति मनहरू लाग्ने, व्यापारहरूमा वृद्धि हुने जस्ता विविध कुराहरू लाभै लाभहरूको योगहरू रहेको छ भने तीनवटा राशिहरूको निमित्त धन पैसाहरूको हानि हुने, शरीरहरूमा रोग क्लेशहरू दुःख दारिद्र्यहरू भएर जाने, घरमा भएको सह पनि सकिँदै जाने र दरिद्रताहरू सदैव आइरहने योगहरू बनेका छन्। र त्यस्तै गरेर तीनवटा राशिहरू भने केही राम्रो र केही नराम्रो मिश्रित फलयुक्त भइरहेका जुन वैशाखको महिनाभरि नै तपाईहरूको निमित्त मैले बताएँ। वैशाखको महिनाभरि नै मेषदेखि मीन राशिसम्म के कस्तो रहन्छ यो तपाईहरूको शिक्षा स्वास्थ्य जस्ता आदि विविध विषयहरूको बारेमा प्रस्तुति ल्याइयो र अर्को प्रस्तुतिमा तपाईको निमित्त के कस्ता छन् ग्रह गोचरीय स्थितिहरू ल्याउने बाचा गर्दै म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण। हजुरको दिन शुभ बितोस्। राधे राधे।